तपाईँ एउटा एकदमै सफल व्यक्ति हुन सक्नुहुन्छ, जहाँ मानिसहरूले तपाईँको सफलतालाई देखेको छ, तर सायद यो सफलताहरूको बिचमा तपाईँ भित्रको आफ्नै एउटा द्वन्द्व भइराखेको अवस्था पनि हुनसक्छ। तपाईँको भित्री जीवनमा तपाईँको सङ्घर्ष भएको सायद बाहिरी मानिसहरूले नदेखेको अवस्था होला, तर यो भित्री सङ्घर्षले गर्दा धेरै समय धेरै सम्बन्धहरूलाई पनि बिगारेको अवस्था होला। यदि कोही व्यक्तिको भित्री जीवन चाहिँ एउटा ट्रबल, एउटा समस्यामा छ भने उसले धेरै सम्बन्धहरू बिगारेको हुन्छ। अनि म एज अ काउन्सिलर पनि मेरो आफ्नै अनुभव, कोही व्यक्ति भित्रबाट टुटेको छ भने उसले धेरै सम्बन्धहरू टुटाउँदै हिँडेको अवस्था हुन्छ। कति समय थाहा भएर, कति समय नथाहा पाइकन पनि अननोइङली पनि यस्ता सम्बन्धहरू बिग्रेको अवस्था म आफैले अनुभव गरेको छु। अनि बाइबलमा पनि एउटा व्यक्ति यस्तै छ, राजा साउल। हामीलाई थाहा छ, परमेश्वरले चुन्नुभयो इजरायलको पहिलो राजा। एकदमै राम्रोसँग सुरुवात हुन्छ, तर बिचमा आएर उसको अवस्था धेरै दयनीय भएर जान्छ। उसको भित्री जीवनले गर्दा उसले धेरै सम्बन्धहरू बिगार्छ। ऊ दाउदसँग ऊ डराएर बस्छ, दाउदको सफलतामा उसले आरिस गर्छ। उसले आफ्नै एउटा आत्मिक सल्लाहकार एउटा सामुएल अगमवक्तासँग उसले एउटा टाढो भएर ऊ बसेको अवस्था छ। उसले आफ्नै परिवारसँग पनि धेरै सम्बन्धहरू बिगारेको हामीले त्यो कथामा पाउँछौँ। उसले धेरै सम्बन्धहरू बिगारेर जान्छ। इभन पहिलो सामुएल 18:12 पनि भन्छ, ऊ दाउदसँग डराएको अवस्था, जहाँ परमेश्वर चाहिँ दाउदसँग भएको र साउलसँग परमेश्वर धेरै टाढिएको अवस्था हामी पहिलो सामुएलमा देख्दछौँ। अनि यस्तै घटनाहरू सायद हाम्रो जीवनमा पनि भएको होला, जहाँ हामीलाई मानिसहरूले हेर्दा एउटा सक्सेसफुल अवधामा, जसरी साउल एउटा इजरायलको राजा छ, तर ऊ भित्रबाट टुटेको छ, उसले धेरै सम्बन्धहरू टुटाएको छ। अनि कति समय जानी जानी, कति समय अन्जानमा उसको व्यवहारले गर्दा। तपाईँ यदि त्यो व्यक्ति हुनुहुन्छ भने आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ सायद धेरै सम्बन्धहरू बनाउँदा बनाउँदा थकित पनि भइसक्नुभयो होला। एकछिन पज गर्नुहोस्, एकछिन थामिनुहोस्, आफैलाई निहाल्नुहोस्। म भित्र पो कहाँ कमी छ कि, सायद म पो धेरै आरिसे पो भइराखेको छु कि अरूको सफलतामा, या मलाई पो डर लाग्न थालेको छ कि, या म आफै एउटा असुरक्षित इन्सिक्युरिटीमा म आफै बसिराखेको अवस्था छ कि, या मेरो आफ्नै एउटा यस्तो स्वभाव छ जसलाई मैले जानेको पनि छुइनँ नि, त्यो स्वभावले गर्दा मैले धेरै सम्बन्धहरू बिगारेको पो छु कि, मेरै रिसको कारणले कि। सो त्यो कुराहरू तपाईँले आफैले आफैलाई निहाल्न एकदमै आवश्यकता छ। हितोपदेश 4:23 भन्छ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि यो चाहिँ जीवनको मूल हो। अनि त्यसैले आज तपाईँलाई म यो उत्साह दिन चाहन्छु कि तपाईँले आफ्नो हृदयलाई निहालेर हेर्नुहोस्, मैले कहाँ मर्मत गर्नुपर्ने, मेरो भित्री जीवन, बाहिर त हेर्दा म सक्सेसफुल छु, तर सायद भित्री हृदयमा तपाईँ द्वन्द्व गरिराख्नु भएको छ, तपाईँको ब्याटल भइराखेको छ, तपाईँको लडाइँ भइराखेको छ। तपाईँले बाहिरी बनाउनु अगाडि चाहिँ तपाईँले आफ्नो भित्री हृदयलाई निहाल्नुहोस्। एज अ काउन्सिलर सबैभन्दा टफ जबै हाम्रो निम्ति त्यही छ, त्यो व्यक्तिलाई रियलाइजेसन जबसम्म हुँदैन कि मेरो कारणले मैले यसरी सम्बन्धहरू बिगारिराखेको छु, हामीलाई सहायता गर्न साह्रो पर्छ। त्यसैले म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु यो भिडियो मार्फत कि तपाईँले पहिला सम्बन्धहरू बनाउनु अगाडि तपाईँले आफ्नो हृदयलाई निहाल्नुहोस्, तपाईँको दृष्टिकोणलाई बदलिनुहोस्। परमेश्वरले निश्चय तपाईँका बाँकी सम्बन्धहरूलाई एकदमै ठिक बनाउनुहुन्छ। फेरि पनि म भन्न चाहन्छु, एउटा स्वस्थ भित्री जीवनले एउटा स्वस्थ बाहिरी सम्बन्धहरूलाई उत्पादन गर्छ भने, एउटा अस्वस्थ भित्री जीवन छ भने त्यसले धेरै अस्वस्थ सम्बन्धहरू मात्रै पैदा गर्छ। त्यसैले म तपाईँलाई आज फेरि पनि इन्करेज गर्न चाहन्छु, let's look, हामी भित्र हृदयलाई हेरौँ अनि यसलाई मर्मत गरौँ ताकि हाम्रो सबै सम्बन्धहरू हामीले स्वस्थ बनाउन सकौँ।